ल साथीहरू, यो हेर्नुहोस् है, पढ्नुहोस्, don't forget me भनेको छ यहाँ है।
रुमाल बुझे पनि सर्ने रोग
यो के जस्तो लाग्छ तपाईँहरूलाई? म आज बजाएर देखाउँछु है, यो के होला जस्तो लागिरहेको छ तपाईँलाई? काठको घर, तपाईँले के सोच्नुहुन्छ कृपया कमेन्ट गर्नुहोस्।
हो केशव, म पनि दुई पटक वर्षमा रुगाखोकीले ग्रस्त हुन्छु।
यो घुमाएपछि बज्ने हो।
मिस, मलाई त कहिलेकाहीँ मात्र रुगा लाग्छ। घरमा अरूहरूलाई रुगाखोकी लागे पनि मलाई त्यति लाग्दैन मिस। म सानैदेखि अर्को कोठामा एक्लै सुत्छु, त्यसैले पनि होला।
दूषित हावाबाट सर्ने रोगहरू कुन कुन हुन् मिस?
तपाईँलाई यो के को टोन बजेको जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है।
दादुरा, इन्फ्लुएन्जा आदि दूषित हावाबाट सर्ने रोगहरू हुन्। यस्ता रोगहरू औँलीले प्रयोग गरेको रुमाल, कपडा आदि प्रयोग गरे पनि सर्छन्। मुख्यतः खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा हावामा कीटाणु फैलिने गर्छ। स्वस्थ मानिसहरू वरिपरि छन् भने उनीहरूलाई यस्ता रोगहरू सर्छन्। मिस, रुगाखोकी साधारण रोग हो भन्छन्, तर रुगाखोकी लाग्नेहरू भेट्दा उनीहरू धेरै नै बिरामी भए जस्तो अभिनय गर्छन्, किन होला?
रितालाई धेरै रुगाखोकी लाग्दैन रहेछ, त्यसैले अरूलाई अभिनय गरेको भन्छिन्।
केशव, अब चर्चा सुरु नगर तिमी। रिता, रुगाखोकी लाग्दा देखिने लक्षणहरूले गर्दा यस्ता बिरामीहरूलाई धेरै असजिलो साह्रो पर्नुहुन्छ, त्यसैले उनीहरू यसरी गुनासो गर्छन्।
मिस, मलाई रुगाखोकी लाग्यो भने चल्न, बोल्न र खान मनै लाग्दैन। जतिखेर पनि नाकबाट पानी बगेको बगै हुन्छ। मेरो छेउमा त रुमालहरूको पहाडै बन्छ।
ल सुन्नुहोस् न मिस, केशवले कति बढी कुरा गरेको। सिसपको मतलब नाकबाट पानी चुहिरहन्छ।
फेरि बजाएर सुनाउने छु तपाईँहरूलाई, सुन्नु होला।
रुगाखोकी लाग्दा छाती दुख्नु, स्वर बिग्रनु, जिउ दुख्नु, ज्वरो आउनु, कमजोर हुनु आदि लक्षणहरूले गर्दा व्यक्तिलाई अप्यास लाग्नु त स्वाभाविकै हो नि।
कुन कीटाणुले यस्तो पार्छ मिस?
रुगाखोकी पार्ने विषाणुको नाम हो राइनो भाइरस। यसको आक्रमण जुन उमेरको व्यक्तिलाई पनि हुन सक्छ। शरीरमा पसेको 48 घण्टामै यो भाइरसले रुगाखोकीको लक्षणहरू देखाउन थाल्छ। मिस, मानिसहरू रुगाखोकीको औषधि छैन भन्छन् नि। रुगाको विषाणुको औषधि हुन्न भन्छन्। त्यसैले हुँदा हामीले औषधि लिने या खाने भनेको लक्षणहरू कम गर्नलाई मात्र हो।
कृपया कस्तो लाग्यो यो भिडियो है, आफ्नो प्रतिक्रिया पक्कै पनि हामीलाई दिनुहोला, जस्तो लाग्छ त्यस्तै।
या ज्वरो आए सिटामोल खान्छौँ, खोकी दुखे नुन पानीले सफा गर्छौँ, नाकबाट पानी बगे तातो पानीको बाफ लिन्छौँ आदि इत्यादि। घरमै उपचार गर्न सकिन्छ।
मिस, रुगाखोकीले पनि ज्यान जान सक्छ र? घरमै उपचार गर्ने भए त निको हुन सजिलो रहेछ।
रुगाखोकी लागेको व्यक्तिलाई राम्ररी स्याहार गरेमा 2-3 दिनमै निको हुन सक्छ, तर कुनै कुनै अवस्थामा यो खतरा रोग पनि बन्न सक्छ। हाम्रो छिमेकको एकजना अङ्कललाई रुगाखोकी लागेको थियो। घरमै निको हुन्छ भनेर राखेको थियो, तर सास फेर्न गाह्रो भएर एकै दिनमा मृत्यु भयो मिस। पुरानो खोकी, ब्रोन्काइटिस, निमोनिया, दम आदि भएका व्यक्तिहरूलाई रुगाखोकीले पनि दुःख दिन सक्छ।
धन्यवाद। ओके, बाई भन्न चाहेँ है।